तपाईँको श्रीमती होइन त?
हजुर, उही हो।
उहाँ नै हो? अनि कोसँग कुरा गर्दैन के पत्ता लगाउन सक्नु भएन?
मैले अहिलेसम्म केही लागेको छैन। नभएको कुरा गर्नु पनि मिल्दैन, सत्य कुरा गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ हामी, होइन?
हजुर
अहिले झुटो बोलेर हुँदैन, भोलि त सत्य चाहियो बोल्नुपर्छ।
हजुर
जुन ठाउँमा गए पनि हामी त होइन गरेर खानुपर्छ।
हजुर।
अब सत्य गर्दाखेरि
अब यो बच्चा भएको श्रीमतीहरू आजभोलि भाग्न थाल्नुको कारण चाहिँ के हो मैले थाहा पाइनँ होइन। के कुराले चित्त बुझ्दैन केटी मान्छेलाई, के कुराको चाहिँ चित्त बुझाइ हुँदैन भन्ने कुरा पनि मलाई थाहा छैन है।
अब यो
श्रीमती टिकटक पनि चलाउँछिन्?
सबै
ए, टिकटकवाला श्रीमती परेछ तपाईँको होइन त?
पुरै अब कहिले कुन म्यासेज जाने, कहिले कुन म्यासेज जाने। अनि मैले अब पुलिस चौकीबाट उ गर्दाखेरि चाहिँ यो लोकेसन हेर्दाखेरि, फोन लोकेसन हेर्दाखेरि त्रिशुली बटार भन्ने ठाउँको लोकेसन देखाएको छ भनेको छ।
हजुर हजुर। सबैभन्दा पहिला सुरु पुलिस चौकी हेर्नुहोस् है।
अनि अहिले गरेको सब।
सबैले यो मिडियामा आएर युट्युबमा आएर सबैले हाल्छन् के, श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको।
हजुर
तर एउटा कुरा के भन्छु म तपाईँलाई भन्दाखेरि, तपाईँले नबनाउनु भिडियो बनाइहाल्नु भयो होइन। तपाईँले मलाई धेरै, म तपाईँको लागि त आउँदै आउँदैन थिएँ, मेरो श्रीमती भाग्यो भनेर भने भए त म आउँदैन थिएँ, तर मेरो बच्चा छ सर, मेरो बच्चाको लागि पनि आइदिनुहोस् भनेर तपाईँले धेरैचोटि कल गर्नुभयो र म आएको।
हजुर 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 हजुर
र अर्को कुरा के भन्छु तपाईँलाई भन्दाखेरि, घराइसी झगडा भनेको तपाईँको मिडियामा युट्युबमा हाल्ने कुरा होइन के, होइन, त्यो त घरभित्र बसेर मिलाउने कुरा हो के।
हजुर हजुर हो
अब अहिले के छ तपाईँको घर झगडाहरू, बुढाले बुढी भगायो, कसको बुढी भगायो, कता के भयो भन्ने खालका ती घटनाहरू चाहिँ त्यो घराइसी कुरा हो नि त। त्यो त वकिलको के काम हो कि होइन भन्नुहोस् न।
हजुर हजुर हजुर
अर्को कुरा भने पुलिसको के काम भयो त? पुलिसले गर्ने काम हो यो काम भनेको चाहिँ तपाईँले एकदम राम्ररी बुझ्नुपर्ने कुरा हो है।
हो।
र ठिकै छ, तपाईँको श्रीमती भाग्नु नै भएको हो भने के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब म चाहिँ के भन्छु भन्दाखेरि अब छोरीको लागि भए पनि यसो कहीँ गएको छैन भने पनि उसको लागि गएकै रहन्छ भने आएर बसोस् अझै पनि, होइन? छोरी हेरोस्। अब म काममा जान पाएको छुइनँ, म त अब कमाएर आज कमाएर आजै खानुपर्छ, होइन? बच्चा छ, यति गएछ भने दुइटैलाई यहाँ ल्याउनुहोस्, बरु टिको लगाइदिन्छु, पठाइदिन्छु सल्लैले दुईजनालाई नै, होइन? म केही पनि गर्दिनँ पनि, म केही पनि भन्दिनँ पनि। अनि मेरो छोरीको ऊ चाहिँ मलाई फिर्ता चाहियो, त्यही।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकि नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म कृतिपुर आइपुगेको छु। तपाईँले मलाई कल गर्नुभयो 2 दिन भयो, कल बारम्बार गरिराख्नु भएको छ है। तपाईँको भन्दा, तपाईँको श्रीमतीको भन्दा पनि सुरुमै भनिदिइहाल्छु, छोरीको माया लगाएर आएको। मेरो सानो छोरी छ सर, मलाई एकदम समस्या पर्यो भनेर तपाईँले मलाई कल गर्नुभएपछि म आइपुगेको है।
मिडियामा होइन। हजुर हजुर
र मैले बुढाबुढीको केस त म त्यति लिँदिनँ, मैले तपाईँलाई जानकारी गराएको छु, पहिला पनि जानकारी गराएँ होइन सर, मलाई मेरो श्रीमती भन्दा पनि मेरो छोरीको लागि भए नि आइदिनु भनेर छोरीको माया लाएर आएको है म चाहिँ है त। मैले कहिले पनि यसो श्रीमान श्रीमती केस लिँदिनँ, यो छोरीको अनुहार हेरेर लिएको है।
हजुर।
नाम भन्नुहोस् त हजुरको?
मेरो कुमार बुढाथोकी।
कुमार बुढाथोकी है।
बुढाथोकी।
कति वर्ष लाग्नुभयो?
म 40
40 वर्ष? एक वर्ष हुनुभयो अरे?
वर्ष।
40 वर्ष हुनुभयो। श्रीमती तपाईँको फरार अवस्थामा हुनुहुन्छ भन्नुभयो हो, के भएको थियो अलिकति बताउनुहोस् त।
हजुर। भएको त केही पनि थिएन, बिहानै उठ्थेँ म, काममा जान्थेँ, होइन? उसले खाना पकाएर दिन्थ्यो, अनि खाना हालिदिन्थ्यो, खाना लिएर जान्थेँ। अनि अस्ति 17 गते चाहिँ ठ्याक्कै 11 बजे छोरी यहाँ ल्याइदिएको रहेछ, यहाँ ल्याएर चाहिँ गएछ। अनि म 2 बजीतिर फोन गरेँ। फोन गर्दाखेरि खाजा खायो खाएन भन्दाखेरि उनीहरू फोनै उठाएन।
श्रीमतीले के काम गर्नुहुन्छ श्रीमती?
हजुर, केही गर्दैन, त्यही बच्चा हेर्ने।
यतिकै बस्ने हो। बिहे गरे कति वर्ष भयो?
बिहे गरेको 9 वर्ष भयो।
9 वर्ष भयो। श्रीमतीको नाम चाहिँ के पर्यो?
मन्जु बुढाथोकी।
मन्जु बुढाथोकी।
बुढाथोकी
अनि छोरीको नाम चाहिँ के हो छोरी?
भनिदिनुहोस्। मुस्कान।
नाम के हो तपाईँको? कति वर्ष भयो? 9 वर्ष। चौचो खाने चौचो खाने भन्दा होइन त अघि है।
अब भर्खर 5-6 6मा हिँड्दैछ, अस्ति फागुनमा।
अनि स्कुल जान्छ कि जाँदैन? जान्छ। कति क्लासमा हो? कति क्लास?
भन्नुहोस् भन्नुहोस्, केजीमा भन्नु न, केजीमा।
कति राम्रो, कति राम्रो मुस्कान रहेछ है।
त्यसो नभन्नु,
अनि मम्मी कति दिन भयो नआउनु भएको घर?
आज 9 दिन भन्नु न, 9 दिन, 17, आज 26।
के भएको थियो दाइ? कुरा ल बताउनुहोस्, कुरा के भएको थियो?
पुरा कुरा त हाम्रो केही पनि भएको छैन। अब उनीहरू अब कोही कोही बेला त म गाली गर्थेँ, होइन? अब 24 घन्टा फोन, अब उनीहरूको फोन हुँदो रहेछ, मलाई त थाहा छैन। अब थाहा नभएपछि उनीहरूको म अब खासै बुढीको फोन पनि हेर्दिनँ, वास्ता पनि गर्दिनँ। अनि हाम्रो चाहिँ अब सबै त्यो दिन म मोबाइल खासै खेलाउँदिनँ नि त। मोबाइल नखेलाउँदाखेरि अब उनीहरूले सबै यो फोटोहरू डिलिट हानेछ, मोबाइल नम्बरहरू सबै डिलिट हानेर चाहिँ ऊ 17 गते हिँडेको छ। अहिले फोन लाग्छ तर फोन चाहिँ उठाउँदैन,
श्रीमतीको फोन चाहिँ लाग्छ
फोन लागिरहेछ, फोनै उठाउँदैन।
न, कतै हराउनु भएको हो कि दिमागी सन्तुलन बिग्रियो कि कतै?
अब त्यो त अब नानी अब त्यस्तो चाहिँ थिएन पनि, अब के अब भगवान् जानुस्, मैले केही टेन्सन दिएको छैन अहिलेसम्म नै,
तपाईँले टेन्सन पो दिनुहुन्थ्यो किन? अलि रक्सी खाएर यसो भाँडोभैलो गर्नुहुन्थ्यो कि घरमा?
त्यस्तो कहिले पनि गर्दिनँ म।
रक्सी पिउनुहुन्छ कि हुन्न?
रक्सी त म बेलुका पिउँछु, तर हजुर रुममै ल्याएर दुईजना उसले पनि खान्छ म नि खान्छु, भएको कुरा हो।
पिउनुहुन्छ, दुईजना खानुहुन्छ, बुढाबुढी नै।
एकमा बुढाबुढी नै एकमाना ल्याउने हो कोठामा, रुममै बस्ने खाने, बाहिर होटलमा बसेर चाहिँ म खान्न, खान्छु।
झगडा पनि गर्नुहुन्छ होला नि त खाएपछि।
झगडा कहिलेको छैन, त्यो वरिपरि छिमेकीलाई सोद्धा पनि थाहा हुन्छ मेरो होइन।
त्यो त म सोधौँला होइन, केही समस्या भएन।
कसैलाई मेरो अहिले त्यसो नगर्नु छोरी, अहिलेसम्म झगडा चाहिँ गरेको छैन होइन। कोही बेला त गाली गर्छु, अब कोठा भनेको सरसफाइ हुनु पऱ्यो होइन, सरसफाइ हुँदैन। म आउँदाखेरि कहिलेकाहीँ काममाबाट आउँदाखेरि कोठा सफा गरेको हुँदैन, फोहोर हुन्छ, भाँडा कुँडा त्यत्तिकै जुठो, छोरीलाई होपाङ गराएको हुँदैन, पढेको हुँदैन होइन, लथालिङ्गै पारेर त्यति बेला मैले गाली गर्छु उसलाई।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ हजुर?
म काम चाहिँ यही घरकै काम गर्छु।
घरको काम गर्नुहुन्छ हो।
हजुर हजुर।
अनि कति बजी कामबाट जानुहुन्छ, कति बजी आउनुहोस्?
म बिहान 6 बजे कामबाट निस्किन्छु। अब टाढा काम कहिले दुईवटा तिनवटा गाडी चढ्नुपर्छ, कहिले बालकुमारी हुन्छ, कहिले इमाटोल हुन्छ, कहिले अहिले उता मेरो चाहिँ थानकोट थियो काम। काम थानकोट हुँदाखेरि अब 17 गतेको दिन चाहिँ बिहानै खाना लिएर गएँ, अनि बेलुका 2 बजीतिर, दिउँसो 2 बजीतिर फोन गर्दाखेरि छोरी पनि बोलेन, फोन त उठ्दै उठेन, के बोल्नु। अनि नानीहरूले खाजा खाए खाएन भन्दाखेरि फोनै उठाएन। बेलुका 11 बजीसम्म फोन लागिरह्यो, त्यहाँबाट स्विच अफ भयो, अनि आजसम्म अत्तो पत्तै छैन।
हत्तपत्तो छैन।
अब पुलिस केस पनि गरेँ मैले।
अब केही नभइकन त त्यतिकै केटी मान्छे त जाँदैन नि। के भएको थियो ल बताउनुहोस् त, नडाँटिकन बताउनुहोस् त।
म यतिखेर भएछ होइन, मैले हाम्रो झगडा पनि केही भएको छैन, छोरी काखमा छ है, एउटा मात्रै हो।
एउटा मात्रै हो छोरी? एउटा मात्रै हो। एक्लै गएकी हुन् श्रीमती?
त्यो त अब यहाँ आएर यसलाई छोडेर नानीलाई चाहिँ भन्यो अरे म हस्पिटल गएर आउँछु भनेर गएको छ बाबा मम्मी त भनेको। म आएर सोद्धाखेरि त्यो पनि मलाई भाइले 8 बजे राति फोन गरेर म 8:30 बजे यहाँबाट बच्चा लिएर गएको रुममा।
मम्मीले के भनेर जानुभएको सानो तपाईँलाई?
भन्नुहोस् त,
भन्नु त, मम्मीले के भनेर जानुभएको हो?
हस्पिटल जान्छु भने हो,
अनि म एउटा कुरा सोध्छु ल दादालाई, नढाँटी भन्नु। बाबाले मम्मीलाई गाली गर्नुहुन्थ्यो कि हुन्न थियो? मलाई हेरेर भन्नु, मलाई हेरेर भन त,
भन्नुहोस्,
गाली गर्नुहुन्थ्यो कि हुन्न थियो भन्नु त?
उता हेरेर भन्नु न।
गर्नुहुन्थ्यो है। झगडा नि गर्नुहुन्थ्यो है, रक्सी नै खानुहुन्थ्यो है, चुरोट पनि खानुहुन्छ है, अनि छोरीलाई पनि गाली गर्छन् है। मम्मीलाई नराम्ररी भन्छन्, धेरै ठुल्ठुलो स्वरले भन्छन् है। अनि बच्चाले त झुटो बोल्दैन नि त है।
होइन होइन सर, यो अब आमाले अब कुट्ने रहेछ यहाँ हेर्नु न, कुटेर हो कि अब के गरेर त्यो त भगवान् जानु। घाउ यस्तो हुँदा पनि लुकाउने, कसैलाई केही नभन्ने कि यो बच्चा त्यस्तो छ भन्नुहोस्।
होइन, यस्तो हो नि त, कुनै पनि घरमा केटाको पनि समान गल्ती हुन्छ हेर्नुहोस्, केटीको पनि समान गल्ती हुन्छ।
हजुर हजुर
केटी मान्छेको मन यत्तिकै टुट्दैन, जोसुकै केटी मान्छे होस् यत्तिकै टुट्दैन।
हजुर।
केटा मान्छेले केही न केही कुरामा चित्त दुखाएको हुन्छ। नडाँटिकन भन्नुहोस्, के चित्त दुखाउनु भएको थियो श्रीमतीको?
भने त सत्य यतिखेर भएछ, छोरी काखमा छ होइन।
हजुर,
आजको दिन पनि काट्न नपाऊँ मेरो छोरीको कसम है।
त्यस्तो कसम चाहिँ नखानुहोस्।
मैले अहिलेसम्म म त्यो गाली भनेको म भनिहालेँ नि, हात त मैले लगाएकै छुइनँ होइन। गाली त मैले त्यही कोठाहरू नानीलाई नपढाउँदा मैले गाली गर्छु होइन।
हजुर,
अब छोरीको उसको हातको गलाको हातको सबै छैन खोज्दाखेरि होइन।
सबै लिएर गइछिन् बुढीले। अनि कोसँग लगाएर रहेछन् त पत्ता लगाउनु भयो त?
अनि म त्यस्तो केही लागेको छैन सर अहिलेसम्म। म किन भन्दाखेरि म सिधा भने सिधै
अब भागेकै हुन् त श्रीमती, के हराएकी हुन् कि
अब यतिखेरसम्म भएको छ। अब न उता
कतै गाडीले कतैतिर के भयो कि, कतै बाटोतिर कतै लडेर कतै हस्पिटलतिर छिन् कि, केही सोध्नु भएन?
आमाको अब त्यस्तो भएको भए त अब केही खबर त आउनुपर्ने। मैले चौकी पनि पुलिस केस पनि गरेको छु। अब आज 8-9 दिनसम्म त म पनि त त्यतिकै बसिनँ होला नि त, खोजी त गरिहाल्थेँ।
पुलिस केस गर्दाखेरि तपाईँले कहाँको पुलिस केस गर्नुभयो?
यहीँ कीर्तिपुर चौकीमा टेकुमा गरेको छैन।
अनि टेकु गर्नु भएन? टेकुमा पनि जानु फोटो लिएर। सबैभन्दा पहिला सुरु पुलिस चौकी हेर्नुहोस् है।
होइन गरेको सब।
सबैले मिडियामा आएर युट्युबमा आएर सबैले हाल्छन् के, श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको।
हजुर
तर एउटा कुरा के भन्छु म तपाईँलाई भन्दाखेरि, तपाईँले नबनाउनु भिडियो बनाइहाल्नु भयो होइन। तपाईँले मलाई धेरै, म तपाईँको लागि त आउँदै आउँदैन थिएँ, मेरो श्रीमती भाग्यो भनेर भने भए त म आउँदैन थिएँ।
हजुर हजुर
तर मेरो बच्चा छ सर, मेरो बच्चाको लागि पनि आइदिनुहोस् भनेर तपाईँले धेरैचोटि कल गर्नुभयो र म आएको हो।
हजुर हजुर हजुर
र अर्को कुरा के भन्छु तपाईँलाई भन्दाखेरि घराइसी झगडा भनेको तपाईँको मिडियामा युट्युबमा हाल्ने कुरा होइन के, होइन?
हजुर हजुर हजुर
त्यो त घरभित्र बसेर मिलाउने कुरा हो के।
हो
अब अहिले के छ तपाईँको घर झगडाहरू, बुढाले बुढी भगायो, कसको बुढी भगायो, कता के भयो भन्ने खालका ती घटनाहरू चाहिँ त्यो घराइसी कुरा हो नि त। त्यो त वकिलको के काम हो कि होइन भन्नुहोस् न।
हजुर हजुर हजुर
अर्को कुरा भने पुलिसको के काम भयो त? पुलिसले गर्ने काम हो यो काम भनेको चाहिँ तपाईँले एकदम राम्ररी बुझ्नुपर्ने कुरा हो है।
हो हजुर।
र ठिकै छ, तपाईँको श्रीमती भाग्नु नै भएको हो भने के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब म चाहिँ के भन्छु भन्दाखेरि अब छोरीको लागि भए पनि यसो कहीँ गएको छैन भने पनि उसको लागि गएकै रहन्छ भने आएर बसोस् अझै पनि होइन, छोरी हेरोस्। अब म काममा जान पाएको छुइनँ, म त अब कमाएर आज कमाएर आजै खानुपर्छ होइन, बच्चा छ। यति गएछ भने दुइटैलाई यहाँ ल्याउनुहोस्, बरु टिको लगाइदिन्छु पठाइदिन्छु सल्लैले दुईजनालाई नै होइन। म केही पनि गर्दिनँ पनि, म केही पनि भन्दिनँ पनि। अनि मेरो छोरीको ऊ चाहिँ मलाई फिर्ता चाहियो, त्यही हो।
त्यति हो है।
हजुर
ठिकै छ। फोटो छ तपाईँसँग श्रीमतीको?
फोटो छ,
देखाउनुहोस् न त नि, फोटो देखाउनुहोस्। के पऱ्यो श्रीमतीको नाम?
मन्जु बुढाथोकी।
मन्जु है। कति वर्ष भयो नि त अहिले श्रीमती?
हजुर ऊ अहिले 28 वर्ष,
28 वर्ष। के भनेर चाहिँ बिहे गर्नुभएको तपाईँले? लभ म्यारिज हो?
लभ म्यारिज हो।
लभ म्यारिज हो है। कति वर्षसँगै बस्नुभयो?
खास हामी 9 वर्ष बस्यो।
9 वर्षसँगै।
खै छोरी ओ होइन होइन, पहिलो दुईजनाकै पहिलो
पहिला बिहे भएको त होइन नि तपाईँको उहाँको? तपाईँहरूको पहिलो बिहे नै हो नि, दुवैजना पहिलो पहिलो हो नि। हजुर, दोस्रो बिहे होइन नि, होइन?
होइन होइन, ए सबैलाई थाहा छ नि घरमा।
छोरीलाई त खुब तर्साउनुहुन्छ कि क्या हो तपाईँले? रिस अलिक कडा रहेछ नि त तपाईँको। अनि त म त मान्छेहरू चिन्छु कि रिसै कडा रहेछ तपाईँको है।
होइन म अब त्यस्तै यो फोटो पनि अस्ति कहाँबाट कहाँबाट निकालेको मैले।
यसरी देखाउनुहोस् त, र यसरी मतिर फर्काएर देखाउनुहोस् त। मन्जु भन्नुभयो,
हजुर
उहाँको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ। कति वर्ष लाग्नुभयो अरे अहिले?
अहिले 28 वर्ष लाग्यो।
28 वर्ष लाग्नुभयो।
हजुर अस्ति चैतबाट।
हजुर, देखाउनु त एकचोटि छोरी मम्मीको फोटो। मम्मी हो छोरीको?
अम्लो नगर्नु अम्लो
मम्मी हो नि। अनि मम्मीलाई मम्मीको याद आएको छ कि छैन?
आएको छैन भन्नु त
आएको छैन? मम्मीको माया लाग्दैन सानो? लाग्दैन मम्मीको माया?
लाग्छ भन्नु न।
लाग्छ कि लाग्दैन?
कोठामा त झनै मान्दैन।
हजुर, ल एकैछिन ल भन्नुहोस् त दाइ, अब श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तर अब मैले भनिहालेँ, अब त्यही हो। अब कहीँ कतै गए पनि अब आउने, अब छोरीको उसमा मैले भनिदिएको छु होइन।
हजुर हजुर।
अब राम्रैसँग आउँछ भने ढोका खुल्ला छ, अब आउँदैन नै भन्नेदेखि जसरी नै एकचोटि अनुहार हेर्न पाए हुन्थ्यो भन्ने मेरो विचार हो होइन।
कति वर्ष लभ गर्नुभयो तपाईँले श्रीमतीसँग?
जम्मा हाम्रो लभ त खासै गरिएन, बसाइ चाहिँ बिहे गरेँ। ऊ बिहे गर्ने बेलामा नि अब मैले लगभग 9 वर्ष बिहे गर्दा नि उसँग म हाम्रो खासै त्यति बोलचाल पनि हुन्न थियो। ऊ आउने, अब आन्टीहरू आउँथे उसको, अब मेरो आन्टीहरू भनौँ न, अब उसको सानी आमाहरू पनि सँगै हामी सँगै काम गर्थ्यौँ। अब उनीहरू आउँथे, अब ल हामी बिहे गर्नु नि त भनेर भन्न त उसैले मलाई भने हो होइन। तैपनि मैले वास्ता गर्दै थिएँ। अनि आयो माघ 1 गते मेरो जन्मदिन पनि, ल आज तपाईँको बर्थडे पनि रहेछ, अब हाम्रो अब आज सिन्दुर पोते गर्ने भनेर भन्यो उसले।
अनि तपाईँहरू बिहे गरेको 9 वर्ष मात्रै भयो त?
9 वर्षको।
अनि तपाईँ त अहिले 40 वर्ष लाग्नुभयो त, 29 वर्षमा बिहे गर्नुभयो हो?
हजुर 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 31मा हजुर
30 वर्षमा भनौँ न, 31 वर्षमा, 31 वर्षमा बिहे गर्नुभयो नि त। 31 वर्षसम्म तपाईँले बिहे नै गर्नु भएन?
गरेको छैन।
साँच्चै हो नि है, साँच्चै हो।
सत्य हो, सत्य हो।
केही मनमुटाव थियो कि श्रीमान श्रीमतीको?
के मेरो चाहिँ अब मेरो उसमा चाहिँ छैन होइन। अब उसले अब के सोचेर हिँड्यो, अब के भन्यो भन्ने हो, उसैलाई पछि भेटौँ, उसँग नि एकचोटि कुरा गरौँ होइन। मेरो सोचाइ चाहिँ यही हो र मेरो भनाइ पनि यति नै हो। अब मैले अब के भने मेरो छोरी ऊ भएर मात्रै अब छोड्दैन, म भएपछि छोड्दैन। दिनभरि अब स्कुल पनि पठाउनु पऱ्यो, आफू त बिहान उठेर काममा पनि जानुपर्छ, स्कुल पनि पुऱ्याउनुपर्छ, अब बिहान गयो बेलुका लिएर खुवाउनुपर्छ बच्चालाई होइन।
श्रीमान काममा गएको बेला श्रीमती अर्कैसँग फरार भइदिने होइन त? तपाईँको सोच त्यही भयो नि त।
त्यही त होला नि। अब भगवान् जाने आफूले देखाएको छैन। म वरिपरि छिमेकीले नि भन्छन् अहिले चाहिँ त्यसै नै भन्छ, कहिले पुल्चोर बाइकमा हिँड्छ अरे, अब कोही केटासँग कहिले कोसँग हिँड्छ अरे भन्छ अहिले चाहिँ। अब त्योभन्दा अगाडि मलाई भनेको त भगवान् जानु राम जानु, म उसको फोन अहिलेसम्म म त्यो खेलाउँदा नि खेलाउँदैन, छोरीलाईसम्म फोन नदिँदो रहेछ खेल्न। अनि कतै मेरो फुर्सद हुँदैन, बाबा यो पहिला उसैले बोक्थ्यो नि अहिले अर्कै बोकेको छ।
यो श्रीमतीकै फोन हो? ए हजुर, यो चाहिँ अनि तपाईँले बोक्नु भएको।
अनि यो चाहिँ मैले बोकेको। अनि यो छोरीको लागि अनि छोरीले उसलाई खेल्नुपर्छ नि घरिघरि होमवर्क गरेर यसो खाँदै कोही बेला फकाउनुपर्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ अनि यही फोन मात्रै जतिखेर नि बाबा फोन दिनु न भन्छ, आमाको त छुनै नदिँदो रहेछ फोन होइन। अनि ऊ रातभरि पनि, अनि मैले एक दिन चाहिँ के गरेँ भन्दाखेरि उसको दिनरात बिहान भात पकाउँदा पनि कानमा इयरफोन, फोन त्यत्तिकै 24 घन्टा, सुत्दा पनि फोन 24 घन्टा हुने। अनि एक दिन चाहिँ राति नै 12 बजे कि 1 बजेको थियो, कानमा इयरफोन लाएर पुरा सुतिरहेको रहेछ होइन। मेरो अनि त्यो इयरफोन चाहिँ चुडाइदिएको छु मैले। अनि त्यो इयरफोन चुडाएदेखि चाहिँ उसको अलिकति चित्त दुख्यो होला सायद, त्यति चाहिँ लाग्छ है मलाई।
ए भनेपछि ऊ श्रीमतीको पहिल्यैदेखि अरू केही रहेछ, अरूसँग कुराकानी हुने
त्यो रहेछ भनौँ न अब होला सायद, अब आफूले थाहा छैन, देखेको छुइनँ होइन। नदेखेको कुरो अब कसलाई तैँसँग चाहिँ कुरा गरिस्, कोसँग कुरा गरिस् मैले भन्न मिल्दैन होइन।
मिलेन। त्यही त,
कहिले अब भतिजीहरूले अब पठाउँथ्यो बाहिरबाट, कुरा गर्थ्यो भतिजीहरूले, कहिले घरबाट कुरा हुन्थ्यो मम्मीहरूले होइन, त्यो चाहिँ थाहा पाउँथेँ, नभए अरू कुरा केही थाहा छैन मलाई, अरू केही थाहा छैन।
अरू थाहा छैन। अब भागेकी श्रीमतीलाई आऊ भन्नुभएको छ तपाईँले, जस्तो जे भयो नि गल्ती भयो होला, दुःख सुख जे गरौँला काटौँला, छोरीको लागि भयो नि आऊ भन्नुभएको छ होइन। भोलिको दिनमा अब त आउँदै नआउने गरी गएकी हुन् कि?
अब त्यो उसको खुसी हो त्यो होइन, मैले अब भन्नु केही पनि छैन। अझै एकचोटि त्यसको दुईजनै भागेका, यति दुईजनै भागेका रहेछन् भने पनि दुईजनै मेरो अगाडि एकचोटि देखा परुन्, म टिका लाएरै पठाइदिन्छु। म त राख्नै पर्छ भन्ने, बस्नै पर्छ भन्ने छैन मसँग।
हजुर।
र मेरो छोरीको ऊ चाहिँ चाहियो। अनि खुत्रुकीमा भएको 30-40 हजार पैसा थियो, त्यो मलाई चाहियो, त्यति नै हो।
पैसा पनि बोकेर गइछिन्,
खुत्रुकी नै फुटाएर पैसा केही छैन।
पैसा लिएर गइछिन्, अरू के के लिएर गइछिन् त श्रीमतीले?
अरू यही छोरीको कानको त थिएन, गलाको र हातको
गलामा के थियो नानीको?
सिक्री थियो, सुनको चाँदीकै सिक्री, चाँदीकै बाला हो, चाँदीकै बाला थियो।
सुनको थियो कि चाँदी? चाँदीको थियो। हातमा के थियो? बालै थियो। ए छोरीले लगाएको पनि त्यति खोलेर गइछिन्।
हजुर, पहिलेको पनि त्यस्तै गरिदियो पहिला पनि, अनि फेरि पछाडि उ गरिदिएको थिएँ, अनि बर्थडेको लागि मैले बनाइदिएको थिएँ कि, त्यो पनि फेरि लिएर गइदिएछ।
आमै नै त। हजुर। हजुर।
सबै खोजिसकेँ, काहीँ भेट्टाएको छैन।
हजुर।
अनि कहिले अब के भन्छ अरे, कहिले अब रासन पसल पनि बन्द गरिदियो, रासन पनि मलाई खान दिएन भन्छ अरे।
हजुर।
अनि म त अब छोरीको लागि अब खाजा उनीहरूको दुईजनाकै लागि मैले अब सधैँभरि त म गरिदिन्थेँ, पैसा भएको बेला उसलाई दुई चार एक दुई हजार त दिएर हिँड्थेँ होइन। पैसा आएको बेला नआएको बेला त अब छैन, त्यहाँ खाता खोलिदिएको छु खाता, त्यहाँ नानीलाई पनि खुवाऊ तिमी पनि खाऊ होइन।
हजुर।
उनीहरूलाई फ्रीमै छोडिदिएको थिएँ मैले। अब त्यस्तो त केही मैले गरेको थिएन। सबै साथीभाइ त्यसै भन्छन्, अब यसलाई माया बढ्यो भन्छन्। अब काम गर्ने उसको सिर्फ, हजुर, काम गर्ने कुरो उसको सिर्फ भाँडा धुने, भात पकाउने, अगाडि ल्याइदिएको चिज बनाएर दिने हो। त्यो पनि कोही बेला 10-11 बज्छ भात खाँदा बेलुका होइन। त्यो पनि म नि कामबाट आउँछु नि त, थाकेर आएको हुन्छु, 10-11 बज्छ खाना खाने बेला, अनि बेलुका पनि त्यस्तो हुन्थ्यो कि।
भनेपछि श्रीमती दिउँसो एक्लै हुन्थिन्।
दिनभरि एक्लै। अनि मोबाइल थियो, मैले वाइफाई जोडेको छैन।
मोबाइल थियो, अब तपाईँले यहाँ वाइफाई जोड्नु भएको छैन? अनि
खास मेरो यो रुम होइन, यो बहिनीको रुम हो, मेरो रुम त उहाँ तल टेलिकम हो। अनि यो एक्लै भनेर नमानेर पो यहाँ आएर बसेको कि।
डाटाहरू लिएर चलाउँथिन् होला नि त श्रीमतीले।
सबै डाटाहरू त्यहीँ चल्थ्यो, त्यही भएर
त्यहाँबाट त्यहीँ त्यहीँ त्यतै त्यतैबाट गयो है।
त्यतैबाट। अनि
ठिकै छ, एउटा म्यासेज पनि हो मानिसहरूको लागि है।
हजुर,
तपाईँलाई सबैभन्दा पहिला सुरु चाहिँ पुलिस चौकीमा जानुपर्छ है कहिले पनि।
पुलिस चौकीबाटै। अनि हजुरहरूलाई मैले हिजो मात्रै धेरै उ गरेँ, हिजो भर्खर नम्बर पनि हिजो मात्रै पाएको हो नि, नच्याप्नु नि छोरो।
हजुर हजुर।
अनि त्यही भएर पुलिस चौकीमा गएँ, आज बिहान पनि गएर बुझेँ के गर्न आएको, मेरो केही उ भयो, कतै खबर आयो भने कहीँबाट केही खबर आएको छैन भनेर मलाई नि गाली गऱ्यो, के गर्नु, अनि खपत्त म निस्केँ होइन।
ठिकै छ, ठिकै छ दाइ। अब मैले यो भिडियो राखिदिनेछु है।
हजुर,
श्रीमतीको फोटो फेरि एकचोटि देखाइदिनुहोस् तपाईँको श्रीमतीको फोटो, अनि उहाँलाई पनि केही भनिदिन्छु मैले है, सकेसम्म उहाँ पनि आउनुहोला।
के उसमै हालिदिउँ कि यी मोबाइलबाटै?
केमा भन्नुभयो? मोबाइलमा छ, ल मोबाइलबाटै देखाउनु न।
मोबाइलमा छ,
मोबाइलमा छ भने केही समस्या भएन, मोबाइलबाटै देखाउँदा हुन्छ।
तर मोबाइलमा चाहिँ छ फेरि।
हजुर, आज ठ्याक्कै 9 दिन भयो भन्नुभयो।
आज अब 17 गते हिँडेको हो, अब 17 गतेको।
अब यो बच्चा भएको श्रीमतीहरू आजभोलि भाग्न थाल्नुको कारण चाहिँ के हो मैले थाहा पाइनँ होइन। के कुराले चित्त बुझ्दैन केटी मान्छेलाई, के कुराको चाहिँ चित्त बुझाइ हुँदैन भन्ने कुरा पनि मलाई थाहा छैन है।
अब यो फेरि टिकटक सिस्टमको पो छ त।
अब यो चाहिँ ल ल त्यो सानो पार्नु, साउन्ड सानो पार्नु न, साउन्ड सानो पार्नु, बोलम हजुर, बोलम चाहिँ पुरै सानो पार्नु न हजुर। ल देखाउनुहोस् यता। श्रीमती टिकटक पनि चलाउँछिन्?
सबै
ए टिकटकवाला श्रीमती परेछ तपाईँको होइन त?
अब कहिले कुन म्यासेज जाने, कहिले कुन म्यासेज जाने। अनि मैले अब पुलिस चौकीबाट उ गर्दाखेरि चाहिँ यो लोकेसन हेर्दाखेरि, फोन लोकेसन हेर्दाखेरि त्रिशुली बटार भन्ने ठाउँको लोकेसन देखाएको छ भनेको छ।
हजुर हजुर। माजु 3 भनेर लेखाएको छ है, MAJUUUU31 छ है उहाँको चाहिँ आइडी टिकटकमा।
हजुर
ल उहाँ नै हुनुहुन्छ टिकटक आइडी उहीँ, यो नै उहाँको। यता देखाउनुहोस् त दाइ, एकचोटि देखाउनुहोस्। हजुर तपाईँको श्रीमती होइन त, उहाँ नै हो।
हजुर, उही हो।
अनि कोसँग कुरा गर्दैन के पत्ता लगाउन सक्नु भएन?
मैले अहिलेसम्म केही लागेको छैन। नभएको कुरा गर्नु पनि मिल्दैन, सत्य कुरा गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ हामी होइन।
हजुर
अहिले झुटो बोलेर हुँदैन, भोलि त सत्य चाहियो बोल्नुपर्छ।
हजुर
जुन ठाउँमा गए पनि हामी त होइन गरेर खानुपर्छ।
हजुर। श्रीमती कहाँ कि परिन् त?
उसको गोर्खाको, गोर्खा
गोर्खाको परिन् श्रीमती। अनि 9 वर्षसँगै बस्नुभयो।
9 वर्षसँग बस्यो,
9 वर्षसम्म तपाईँ छुट्टिने नछुट्टिने केही पनि भएन, झगडा भयो होला, केही राम्रो भयो होला, केही नराम्रो भयो होला होइन?
केही भएन। हजुर
यसमा केही कतै तपाईँले केही झुट बोल्नु भएको छ भने मलाई अहिले जानकारी गराउनुहोस् है।
नै मैले केही अब
यदि पछि केही गरी तपाईँले झुट बोल्नु भएको रहेछ भने तपाईँलाई मैले फेरि ठिक ठिक ठाउँमा त लाउँछु नि फेरि है त।
हुन्छ, मैले अब मैले अहिलेसम्म केही गरेको पनि छुइनँ। यही हो मेरो भन्ने, मैले जति गल्ती गरे पनि नगरे पनि मेरो यही हो।
हजुर
अब मैले उसलाई कुटेको पनि छुइनँ, पिटेको पनि छैन, गाली त गरेँ भनिहालेँ नि, मैले गाली गर्छु कोही कोही बेला, गल्ती हो।
हजुर
अब त्यो दिन ऊ हिँड्ने रहेछ, अघिल्लो दिन मैले 2-3 2000 जति पैसा मैले लिएर आएको थिएँ तरकारीहरू रासनहरू खानलाई भनेर होइन। अनि त्यो गर्दाखेरि उसलाई मैले ल 1000 हुन त 1000 रुपियाँ पैसा तरकारी के चाहिँ आउँथ्यो र होइन, 1000-1200 त मसँग हुनुपर्छ दिनमा।
हजुर
अब भोलि हिँड्दै पछि उनीहरूलाई म 100-150 पैसा पनि छोडेर हिँड्छु भएको बेला होइन। नभएको बेला अब ठिकै छ, उनीहरूले खाता खोल्दैछु नानीको उसमा, खाऊ खाजा ल्याएर खाऊ भन्छु।
हजुर।
अब मैले भन्छ अब त्यही हो।
यो मध्येमा तपाईँले सबै कुरा बोल्नुभएको कुरा सबै सत्यहरू हुन् है।
हजुर हजुर
र श्रीमतीलाई पनि एउटा मेसेज छ, सकेसम्म चाँडै आउनु होला, सकेसम्म तपाईँको श्रीमान र छोरी यसरी बसिरहनु भएको छ है, छोरी यसरी बसिरहेकी छिन् र तपाईँले मलाई बोलाउनु भयो, म आएँ है।
हजुर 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 हजुर
मैले यस्तो भिडियोहरू प्रायः म बनाउँदिनँ, म बाध्यतामा परे मात्रै बनाउँछु है।
हजुर हजुर हजुर
किन भन्दाखेरि तपाईँहरूले नै कल गरेको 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 गरिसकेपछि ए कस्तो माथिको मान्छे रहेछ, हामीलाई पर्दा नगर्ने भनेर सोच्नुहुन्छ होला, के खाएर है यहाँ के पकाउनु भएछ कसले, अनि त्यस्तो सोच्नुहुन्छ होला, मलाई नराम्रो भन्नुहुन्छ होला होइन।
हजुर हजुर मुनिबाट हजुर हजुर
बच्चाको देखाउनुहुन्छ नि त, मेरो बच्चा छ भनेपछि अब यति सानो बच्चाको माया लाग्छ हेर्नुहोस् है, मेरो मन कमलो छ।
हजुर हो, माया त लागिरहेछ।
त्यो कारणले गर्दा तपाईँहरूको सकेसम्म मिलापत्र होस्, मिल्नुहोस् है।
हजुर
यदि मिल्नु छैन भने सहर्ष रूपमा राम्रो तरिकाले छुट्टिने हो भने पुलिसलाई अगाडि राखेर, वकिललाई अगाडि राखेर, हातपात नगरिकन भोलिको दिनमा राम्रो होस् भनेर मात्रै गर्नु होला है त। त्यही हो है, मैले भन्ने चाहिँ त्यही नै हो तपाईँलाई।
हजुर हजुर हजुर।
र भोलिको दिनमा कुनै पनि तपाईँहरूको केस परेको, ए पिट्यो रे, ए हान्यो रे, कतै गाह्रो पऱ्यो रे, अप्ठ्यारो पऱ्यो भन्ने सुन्न नपर्छ है।
अब
किनकि तपाईँले मेरो च्यानलबाट भिडियो राख्नु भएको छ है।
होइन, अब त्यतिखेर सुन्नेछु भने, त्यतिखेर मैले गल्ती गरेछु भने हजुरहरूको अगाडि नै निकाल्नु होइन। निकालिसकेपछि त्यही बेला मलाई
होइन, म तपाईँको लागि कहाँ बारम्बार यसरी आइरहन्छु त। म तपाईँले भन्नुभयो नि भोलि तपाईँले मलाई कल गरेर के भन्नुभयो भन्दा म त्यस्तो केस लिन्न भने हिजै भनेको हो नि तपाईँलाई मैले।
हजुर हजुर हजुर
मेरो छोरी छ सर, मेरो छोरीको अनुहार हेर्नलाई भयो भने एकचोटि आइदिनु, म एकदम पीडामा छु भन्नुभयो।
हजुर त्यही
तपाईँको श्रीमती, तपाईँहरू त बुझ्ने हुनु भइसक्यो।
हजुर
तपाईँले श्रीमती बिहे गर्नुभयो, त्यो तपाईँको श्रीमती अरूसँग गइन् या कतै छिन् या त सायद त्यस्तो घटना केही पनि नघटोस् होइन, टाढै छिन् त तपाईँबाट, बच्चा यस्तो अवस्थामा छ भनेर मात्रै आइदिएको म, यो बच्चाको माया लाएर है, यो बच्चाको माया लाएर मात्रै हो।
हजुर हजुर हो हजुर हजुर। मैले नि बच्चाकै लागि मात्रै भए पनि एकचोटि म रुममा त जानै मान्दैन, यो माथि भर्याङमा कोठामा छिर्छ, कोठामा त बाबा हिजो के भन्यो, बाबा जाउँ न मम्मीसँग बसेर माम खाउँ भन्यो। अनि बेलुका लग्यो, लगिसकेपछि ला चाबी ला रहेछ बाबा कोठामा त, मम्मी खोइ त भन्यो। अनि थपक्क भित्रै नछिरिकन भर्याङबाटै निस्क्यो। अनि आज झन् जानै मान्दैन कोठामा।
हजुर, ल त्यही गर्नु होला है दाइ, मैले सक्ने भिडियो मैले राखिदिएँ।
त्यही हो। अब मेरो भनाइ पनि त्यही हो।
र श्रीमती चाँडै आउनुहोस्, तपाईँको श्रीमती चाँडै आउनुहोस्। अनि फोन उठाउनु भएको छैन अरे तपाईँको होइन, फोन उठाउनु भएको होस् है त, त्यही नै भन्न चाहन्छु है।
फोन उठाएको छैन, फोन लागिरहन्छ होइन। फोन सबैको नम्बरमा लाग्छ, धेरैजनाले फोन गऱ्यो होला, पुलिस चौकीबाट पनि फोन गऱ्यो उठाएन अरे। अनि लोकेसनमा चाहिँ बटार, त्रिशुली बटार भन्ने ठाउँमा यहाँको लोकेसन देखाएको छ भनेका छन् होइन। अनि मैले यहाँ चौकीमा अनि के उहाँसम्मको लागि के फोटोसोटो गर्दाखेरि केही निकाल्न सकिँदैन भने उहाँसम्मको हामीले मान्छे यहाँबाट निकाल्न सकिँदैन, अब के आफ्नो चिनेको मान्छे उहाँ हुनुपर्छ अनि मात्रै हुन्छ भनेर। अनि फोटो इमेल गरिदिए, चौकीमा फोटो इमेल गरिदिँदा हुँदैन र भने। अनि उहाँको चौकीले यो मान्छे चिनेको हुनु पऱ्यो नि, आफ्नो मान्छे कसै चिनेको हुनु पऱ्यो नि भनेर भन्नुभयो कि। अनि मैले अनि चुप लाग्यो। हिजो आज नि गएको थिएँ, आफैले गाली खाएँ, फर्केर आएँ। के गर्नु
ल हुन्छ, ल ख्याल गर्नुहोस् है त। हस्, धेरै धन्यवाद छ दाइ। अनि अब चाहिँ म चाहिँ यति भन्छु कि कसैले पनि श्रीमान श्रीमतीको चाहिँ कुरा छ भने म प्रति चाहिँ नभन्नु होला, त्यही नै भन्छु म चाहिँ है त।
होइन। हजुर हजुर, हस् सर, हस्।
ल धन्यवाद छ है त। हस् हस् हस्।